अत्यधिक लामो छ, 11 दिनको कार्यक्रम हो यो हाम्रो। 11 दिन हामीले किन राख्यौँ भने यो पहिलो महोत्सव भएको कारणले कृषि, पर्यटन र महानगरले पनि पर्यटन विकासलाई आफ्नो आर्थिक समृद्धिको आधार बनाएको यो परिप्रेक्ष्यमा त्यसैका सहयात्रीको रूपमा राज्यको तीन खम्बे अर्थनीति अनुसार हामी निजी क्षेत्र पनि राज्य बनाउनको राष्ट्र निर्माणको लागि हाम्रो पनि योगदान छ, त्यसको लागि हामी तत्पर छौँ भन्ने सन्देशका साथ र भरतपुर महानगरपालिका पर्यटकीय दृष्टिकोणले एउटा पर्यटक आकर्षकको गन्तव्य, जहाँ नेपाल छिरेका पर्यटकहरू र देश विदेशबाट आउने पर्यटकहरूले नेपाल जान्छु भन्दै गर्दा नेपालमा भरतपुर भन्ने ठाउँ छ, त्यहाँ विश्व सम्पदा सूचीमा पर्ने यी राष्ट्रिय निकुञ्जदेखि लिएर यहाँ रहे तपाईँको एकसिङ्गे गैँडादेखि लिएर वन्यजन्तुहरू र भर्खरै मात्र तपाईँको एउटा प्रतिष्ठाको विषय रहेको देख्नुपर्छ। भरतपुर आफैमा सौन्दर्य छ र जानुपर्छ भन्ने एउटा सन्देश दिनको लागि हामीले यो महोत्सव आयोजना गरेका हौँ। साथसाथै हाम्रा स्थानीय उत्पादन, हाम्रा स्थानीय कृषि, पशुपालन, मौरीपालन, तपाईँको त्यसपछि मत्स्यपालन लगायत औद्योगिक उत्पादन र व्यापारलाई पनि प्रवर्धन गर्ने हेतुले यो महोत्सव आयोजना गरिएको हो। र यो भरतपुर, चितवन र नेपालमै क्रियाशील हाम्रा सञ्चार माध्यमहरू, सञ्चार माध्यमका भव्य र हाम्रो योजना, हाम्रो उद्देश्य प्राप्ति त्यो हामीले आत्मसात गरेका छौँ। हामीले र यो क्षेत्रमा क्रियाशील प्रथम महोत्सव भएको कारणले हामीले 200 को हाराहारीमा 200 प्लस स्टलहरू रहनेछन् र त्यसमा सामाजिक क्षेत्रका, आर्थिक क्षेत्रका, महिला उद्यमशीलताका, कृषि क्षेत्रका, पर्यटन क्षेत्रका केही स्टलहरू हामीले नेपालको यो जुन गरी भरतपुर महानगरपालिकाको विकास र प्रवर्धनको लागि हामीले फ्री दिने एउटा व्यवस्था पनि गरेका छौँ र विभिन्न एउटा क्षेत्रमा उत्कृष्ट योगदान पुर्याए बापत कृषि क्षेत्र, तपाईँको कृषि क्षेत्रमा पनि फलफुल क्षेत्र, त्यसै गरी साहित्यिक क्षेत्र, सांस्कृतिक क्षेत्रमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने हाम्रो लक्ष्य छ। र सँगसँगै प्रतिष्ठाको विषयमा अहिले निर्माणाधीन जुन गौतम बुद्ध क्रिकेट रङ्ग, अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला छ, त्यसलाई पनि हामीले केही मुनाफा कमायौँ भने, केही फाइदा भएको खण्डमा अथवा जस्तोसुकै अवस्थामा पनि केही रकम हामीले यो भरतपुर बजार व्यवस्थापन समितिले उपलब्ध गराउने हाम्रो एक किसिमको एउटा प्रतिबद्धता छ, एउटा योजना छ। र साथसाथै योसँग मैले जोड्नुपर्ने कुरा के छ भने हामीले विश्वकै सबैभन्दा अग्लो नेपालको राष्ट्रिय झण्डा जुन पारस बसपार्क चोकमा हामीले निर्माण गर्दैछौँ, त्यो हामीले हाम्रो कार्य समिति गठन पछि नै हामीले त्यो एउटा ड्रिम प्रोजेक्टको रूपमा बनाएका थियौँ। अब त्यसको लागत त हामीले अहिले बल्ल एउटा डिपिआरको चरणमा छ, एक दुई दिनमा हामीले त्यो लागत आउला र हामीले सकेसम्म त्यही महोत्सवको उद्घाटनसँगै हाम्रो त्यो जुन एउटा अन्तर्राष्ट्रिय लेभलको जुन विश्वको सबैभन्दा अग्लो नेपालको राष्ट्रिय झण्डाको स्तम्भ जुन स्थापना गर्दैछौँ, त्यसको उद्घाटन पनि हाम्रो महोत्सव उद्घाटनसँगै हुने पनि म यहाँ जानकारी गराउन चाहन्छु। सञ्चार क्षेत्रमा आफ्नो कर्मथलो बनाएर, सञ्चारलाई कर्म बनाएर लागेका आम पत्रकार साथीहरूको जुन एउटा कल्याणकारी कोष बन्दैछ भन्ने हामी सुनिरहेका छौँ पत्रकार महासङ्घको संयोजनमा, त्यसको लागि पनि हामीले, किनकि सञ्चार र विकास सँगसँगै उद्योग र पर्यटन सँगसँगै सहयात्रा गर्नुपर्ने आवश्यकता र त्यो मर्मलाई बुझ्दै सञ्चार क्षेत्रको लागि पनि हामीले केही रकम छुट्याउनेछौँ। त्यो हाम्रो प्रतिबद्धता हो। अहिले रकम घोषणा नगरिसके पनि हामीले पत्रकार महासङ्घको एउटा संयोजनमा त्यो पनि हामीले एउटा तपाईँको प्रतिबद्धता जाहेर गर्छौँ। र यो सञ्चार क्षेत्र पनि एउटा उद्योग क्षेत्र हो, एउटा यहाँ पनि एउटा बौद्धिक एउटा सर्कल उत्पादन भइरहेको छ र भरतपुरको समग्र विकास र देशकै विकासमा सञ्चार क्षेत्रले खेल्ने भूमिकालाई हामीले आत्मसात गर्नैपर्छ। त्यसैको फलस्वरूप हामीले हाम्रो अघिल्लो साधारण सभाले पनि एउटा के निर्णय गरेको छ भने आम सञ्चार क्षेत्रमा काम गर्ने एकजना भरतपुरमा क्रियाशील एकजना पत्रकारलाई पुरस्कृत गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यसको लागि आवश्यक रकम पत्रकार महासङ्घकै संयोजनमा हामीले एउटा अक्षय कोष पनि हामीले निर्माण गर्दैछौँ, अक्षय कोष स्थापना गर्दैछौँ, त्यो पनि म यहाँ जानकारी गर्न चाहेँ। र प्रथम भरतपुर सांस्कृतिक तथा कृषि पर्यटन उद्योग व्यापार महोत्सव 2076 फागुन 2 गतेदेखि 13 गतेसम्म भरतपुरको 9 नम्बर वार्ड स्थित यो अन्तर्राष्ट्रिय बस टर्मिनलको छेउमा हुनेछ। र त्यसमा हामीले अघि नै मैले भनिसकेँ 200 भन्दा बढी स्टलहरू रहनेछन् र सबै क्षेत्र उद्योग, कृषि, पर्यटन र व्यापारसँग रिलेटेड सबै क्षेत्रलाई समेटिनेछ र त्यसमा विशेष त सामाजिक क्षेत्र र सामाजिक गतिविधिमा संलग्न संस्थाहरूलाई पनि हामीले सहभागी गराइनेछ। त्यसको लागि हामीले खुल्ला रूपमा एकदम सहयोगको रूपमा हामीले स्टलहरू पनि उपलब्ध गराउनेछौँ र इच्छुक हुनुहुन्छ भने पत्रकार महासङ्घले पनि आफ्नो गतिविधि सञ्चालनको लागि पत्रकार महासङ्घको लागि एउटा स्टल र चितवनका सञ्चार मिडियाहरूको क्रियाकलाप जानकारी गराउनको लागि हामीले यही पत्रकार सम्मेलन मार्फत पनि भन्न चाहन्छौँ, एउटा स्टल चाहिँ हामी उपलब्ध गराउनेछौँ। हाम्रो सचिवालय त तपाईँहरूको लागि जहिले पनि खुला हुनेछ। र अन्तमा तपाईँहरूको जिज्ञासा मैले राख्ने नै छु, जिज्ञासा उठेका कुराहरू मैले राख्ने नै छु। हामीले लगभग 1 लाखभन्दा बढी दर्शकहरूले यो महोत्सव अवलोकन गर्नेछन्, किनकि हामीले त्यति ठुलो अहिले आशा राखेका छैनौँ। हामी प्रथम भरतपुर महोत्सव गराउँदैछौँ, त्यो भएर 1 लाख दर्शकले अवलोकन गर्नेछन् भने हाम्रो त्यहाँनिर थारू जातिको र चेपाङ जातिको जातीय घर लगायत अन्य समुदायहरूका जुन जातीय पहिचान, साम्प्रदायिक पहिचान, धार्मिक पहिचान जनाउने किसिमका गतिविधिहरू र ती स्टलहरू हामीले त्यस्ता किसिमका जुन घरहरू अथवा जातीय खानाहरू, वेशभूषाहरू हामीले त्यहाँ प्रदर्शन गर्नेछौँ। र उद्घाटनको दिन हामीले एउटा बृहत शोभायात्रा हामी गर्नेछौँ। त्यसमा 29वटै वार्डको प्रतिनिधित्व रहनेछ, महानगरपालिकाको अपनत्व रहनेछ र 29वटै वार्डका टोल विकास संस्थाहरू, आमा समूहहरू र विभिन्न बजार विकास समितिहरू बनेका छन्। ती समितिहरू पनि भरतपुर बजार व्यवस्थापन समितिले संयोजन गर्ने कारणले पनि ती समितिहरू पनि हामीसँग आबद्ध रहनेछन् र स्थानीय समुदाय, जात जाति, भाषा, भेषा, भूष, त्यसपछि गएर परम्पराहरूको प्रतिनिधित्व गर्दै हामीले त्यस्ता किसिमका प्रतियोगी कार्यक्रमहरू पनि राख्नेछौँ र राष्ट्रिय दोहोरी गीत प्रतियोगिता लगायत राष्ट्रिय नृत्य प्रतियोगिता पनि यो महोत्सवमा हामीले आयोजना गर्नेछौँ। त्यसको लागि आम सञ्चार जगतको धेरैभन्दा धेरै साथ, सकारात्मक सल्लाह र सुझावसहितको साथ रहनेछ भन्ने हामीले आशा राखेका छौँ। र केही हजुरहरूलाई यो भरतपुर महोत्सवको सन्दर्भमा केही जिज्ञासा छन् भने म यो फ्लोर ओपन गर्न चाहन्छु।
टोटल आर्थिक कारोबार
हाम्रो तपाईँको तर त्यहाँभित्र होटलहरूको व्यापारदेखि लिएर 5 करोड यो भरतपुरका पहिलो भरतपुर सांस्कृतिक कृषि पर्यटन उद्योग व्यापार महोत्सव 2076 आयोजना गर्दैछ। यो पहिलो हो, हाम्रो पहिलो संस्करण हो, यो पहिलो हामी सुरुवातमा छौँ र यसलाई हाम्रो एउटा वार्षिक कार्यक्रमको रूपमा हामीले निरन्तर अगाडि बढाउनेछौँ र प्रत्येक 2 वर्षमा आलो पालो गरेर हामी चितवन महोत्सव एक वर्ष हुन्छ भने अर्को वर्ष भरतपुर सांस्कृतिक महोत्सव हुने हाम्रो उद्योग वाणिज्य सङ्घसँग पनि एक किसिमको अन्डरस्ट्यान्डिङ भएको छ र भरतपुर महानगरपालिकाले पनि यसको संरक्षकत्व लिने कुरामा हामी अन्डरस्ट्यान्डिङ भइसकेको अवस्था हो यो। र साथीहरूलाई म के भन्छु भने हामीसँग भरतपुर महोत्सव साँच्चीकै भरतपुर महानगरपालिकाको एउटा कृषि, पर्यटन, उद्योग र व्यापारको प्रवर्धनको लागि, यो क्षेत्रको समग्र विकासको लागि, परिचयको लागि, पहिचानको लागि यो महोत्सव स्थापित गर्ने हाम्रो लक्ष्य हो। होला हामीले भरतपुर क्षेत्रभित्र, भरतपुर क्षेत्र मात्रै नभई भरतपुर स्थानीय बजार व्यवस्थापन समितिहरूलाई हामीले समन्वय गर्छौँ र हामीसँग 29वटै वार्डमा क्रियाशील गर्ने एउटा मापदण्ड छ र भरतपुर महानगरपालिका भित्रका सबै वार्डहरू, सबै क्षेत्रहरूका बजारसँग समन्वय गरेर अगाडि बढ्ने भएको कारणले महानगरकै एउटा आधिकारिक बजार व्यवस्थापन संस्थाको रूपमा हामीले यसलाई विकास गरिरहेका छौँ।
भनेपछि यो उद्योग
अहिले जुन उद्योग वाणिज्य महासङ्घको पनि एउटा नीति छ, यो कुरा हाम्रो यो फेरि अफ the रेकर्डको कुरा पनि होइन, अन the रेकर्डको कुरा पनि होइन, हामी त्यो पोलिसीमा त छैनौँ, तर भरतपुर उद्योग वाणिज्य सङ्घको आवश्यकतालाई अहिले हामीले परिपूर्ति गरिरहेको चाहिँ सत्य कुरा हो। किनकि उद्योग वाणिज्य महासङ्घको पनि आफ्नो विधानमा प्रश्न के छ भने हरेक स्थानीय तहमा एउटा हाम्रो शाखा रहनेछ, तर भरतपुर उद्योग वाणिज्य सङ्घ छैन र त्यसको आवश्यकता हामीले पुरा गरिरहेका छौँ। तर हामीले यो भन्दैनौँ कि हामी भरतपुर उद्योग वाणिज्य सङ्घ हौँ, हामी भन्दैनौँ, तर त्यसको आवश्यकता हामीले चाहिँ पुरा गरिरहेका छौँ। त्यो हुन पनि सक्ला, त्यो भविष्यको कुरा रह्यो। गराएको छ, त्यो परिपत्र के गराएको छ भने तपाईँको सङ्घको अथवा चेम्बर प्रावधान गरिदिनु होला भनेर जिल्ला प्रशासनलाई पत्र आएको छ। हाम्रो विधान त हामी भरतपुर बजार व्यवस्थापन समिति विधान त हाम्रो विधानमै स्पष्ट के छ भने हामीले बजार प्रवर्धनको लागि, बजारको विकासको लागि, पर्यटन, कृषि, उद्योग, व्यापार क्षेत्रको विस्तारको लागि, विकासको लागि मेला महोत्सव आयोजना गर्ने भनेर हामीले जुन नेपाल सरकारले तोकेको तपाईँको जुन स्थानीय के भन्छ सङ्घ संस्था दर्ता ऐन 2028 अनुसारै हामी दर्ता भएको कारणले हामीलाई रोकटोक छैन, तर हामी सहमति र सहकार्यमा विश्वास गर्छौँ। हामीले उद्योग वाणिज्य सङ्घ चितवनसँग हामीले सहमति गरिसकेका छौँ, हामीले चेम्बर अफ कमर्ससँग सहमति र महानगरसँग पनि हामीले अस्ति नै हामी स्वीकृति लिन्छौँ। एक किसिमको मौखिक स्वीकृति हामीलाई आइसकेको छ। अहिले मेयर साहब बाहिर भएको भएर ठ्याक्क मेयर साहबकै टेबलमा छ, मेयर साहबले हामीलाई फोन गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, कार्यक्रम रोकिँदैन, यो सहमति हो भनिसक्नु भएको छ।
प्रशासनबाट पनि हामीले अस्ति अब प्रशासनमा अहिले के छ भने तपाईँले बुझ्नुपर्ने कुरा जिल्ला प्रशासन कार्यालयलाई बोधार्थ महानगरपालिकाले पठाउने हो अहिले शान्ति सुरक्षाको व्यवस्था गर्न र सबै जति पनि मेला महोत्सवहरू आयोजना गर्ने अधिकार त्यो चाहिँ अहिले स्थानीय तहलाई प्रत्यायोजन भएको हुनाले महानगरपालिकाले हामीलाई सहमति दिइसकेपछि जिल्ला प्रशासन कार्यालयले सुरक्षाको प्रबन्ध हामीलाई मिलाउँछ। त्यही पनि हामीले जिल्ला स्थित सुरक्षा निकायका प्रमुख र सिडिओ साहबसँग पनि बसेर महोत्सव गर्ने कुरामा हाम्रो स्टेरिङ कमिटीमै उहाँहरू बस्ने गरी एउटा निर्णय हामीले गरिसकेका छौँ।
हाम्रो कार्य
प्रधानमन्त्रीलाई ल्याउने मुख्य लक्ष्य उहाँसँग पनि हाम्रो कुरा भन्छ, उहाँको स्वास्थ्यले साथ दिएदेखि प्रधानमन्त्री आउनुहुन्छ, होइन भने यो नेता र समग्र देशकै नेता भएको नाताले र हामीले महोत्सव गर्ने चितवनमा महोत्सव गर्दै गर्दा भरतपुरमा महोत्सव गर्दै गर्दा यहाँको एउटा राष्ट्रिय नेता र यहाँको एउटा सङ्घीय संसदको प्रतिनिधि र नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भएको नाताले पनि हामीले पुष्पकमल दाहालबाट यो महोत्सव उद्घाटन गराउँछौँ यदि प्रधानमन्त्री आउनु भएन भने। हुन्छन् र समग्रमा आयोजक भन्यो भने भरतपुरका 29वटी वार्ड पनि यो आयोजक समितिभित्र अट्छन्। मूल आयोजक समितिमा भरतपुरका 29वटी वार्डका वार्डाध्यक्ष लगायत टोल विकास संस्थाहरू, स्थानीय तपाईँको बजार व्यवस्थापन समितिहरू
यो
हैसियतमा राख्नु भनेको। हुन त पहिला।